भयो।
कति सामान जति जम्मै झरै बेला हिँडे पो हेर्नु तगारो पनि लगाइसक्यो। घाँस झारिदियो त्यसो। आमा सिङ पो रहेछ। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म फेरि आइसकेँ नयाँ भिडियो लिएर है। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? ल हेर कुकुरहरू हेर्नु न, कहाँ बोल्न दिन्छन् यिनीहरूले। अनि म फेरि धेरै दिनपछि लामो भिडियो लिएर आउँदैछु साथीहरू। सर्ट भिडियो त लिएर आइरहेको थिएँ है। मेरो चाहिँ यसो भ्लग गर्ने मुड अलि चलेको छैन, किनभने मेरो टाइम वाच नै घटेर 750बाट अहिले 231मा झरेको छ। त्यसैले मलाई अलिक भिडियो बनाउन अलिक जाँगर चलेको छैन साथीहरू है। अब सायद युट्युबले नै त्यस्तो गरेको होला, हुनसक्छ। त्यही भएर म चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ गरेर आउँदैछु साथीहरू। तर मेरो भिडियो आउँदाखेरि हेर्न नछुटाउनु होला, कस्तो लाग्छ कमेन्ट। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला साथीहरू है त। छ क्या त्यहाँ गसी त हुन्छ क्या।
पुरै गाडिदिनु पर्छ मसिनले।
अब छाट्ने त अनि अस्ति म बल्ल बल्ल चढेको एक भारी लगाएको यो बुढो टेको लगाउनु यतिकै जाने हो। लु न
त्यो राङसिङ साँच्चै राङसिङ।
कपडा नि कस्तो तलदेखि माथिसम्म उस्तै लगाएको होला। जान्छ कि बुट्टामा त जान त फेरि। के खाछ यसले? आमा सिङ पो रहेछ। बर्खा लाग्यो साथीहरू, यी बाटोको हालत यस्तो छ। हेर्नु, यसो खुट्टो कोल्टो पऱ्यो भने गुल्टिहाल्छ सबै यस्तै वहाँसम्म। त्यो ठुल्ठुलो खाल्टो। घाँस झारिदियो, त्यसपछि छोडेर गयो। धेरै भयो साथीहरू। यी यहाँ फेरि हिँड्ने बेला साथी भेटाएर, हिँड्ने बेला साथी भेटाएर धेरै भयो भारी त।
बाउलाई पनि भर बसेर साथी पनि बाउलाई जस्तो भयो।
आमा के को त्यसो भनेको होला। साथी भेटाएर हिँड्ने बेला धेरै भयो राई झिलिमिली।
भेटाएन। भयो।
कति अघि त एक्लैले भिडियो बनाउने, फेरि फेरि एकातिर घाँस गराउनु गएको थियो, अहिले त साथी भेट भएको र अब साथीले भिडियो बनाइदिन्छ, म घाँस बोक्छु है त। अँधेरो भयो पच्यात्तै लाएर।
नाम्लो लामो भयो, नाम्लो लामो भएन।
ठिकै हुन्छ। सूर्य घर तगर लगाइदियो क्या।
ल बाई।
ल।
ल गयो, बाई बाई। ल लाग्यो, अँधेरो भयो। बेला हिँडे पो हिँड्दा तगारो पनि लगाइसक्यो। सामान जति जम्मै झऱ्यो।